पछिल्लो 24 घण्टामा थप 4762 जनामा कोरोना संक्रमण, 114 जनाको मृत्यु। कालो ढुसीका संक्रमित काठमाडौँमा पनि भेटिए। निषेधाज्ञा सम्बन्धी महत्त्वपूर्ण जानकारी। एकै दिन एउटा ल्याबमा कोरोना पोजिटिभ, अर्कोमा नेगेटिभ। म्याग्दीमा 96 वर्षीय वृद्धले जितिन् कोरोना। चीनले अनुदानमा दिने खोप आज सबै नुहाउने। चिनिया खोप 55 देखि 65 वर्षकाले लगाउन पाउने। मन्त्री परिषद पुनर्गठन हुँदै जसपाका यी नेता मन्त्री बन्ने। कानुन व्यवसायीहरूमाथि फेरि खनिए ओली। एसईई परीक्षा गत वर्ष जस्तै आन्तरिक मूल्याङ्कनबाटै हुने। कंग्रेस र माओवादी दुवै फुटाउन सक्ने एमाले नेताको दावी। हिजो सम्पन्न राष्ट्रिय सभा उपचुनावमा पीसीआर रिपोर्ट मतपेटिकामा, मतपत्र खल्तीमा। सिराहामा रक्सी चोर्ने 3 प्रहरी निलम्बित। पत्रकार रवि लामिछानेले लेखे यस्तो, लक्ष्मीलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगियो। 160 यात्रुसहित उडेको विमान बमको धम्कीपछि आपतकालीन अवतरण। कोरोना खोप लगाउनेलाई 10 करोडको चिट्टा। र प्रेमीले आत्महत्या गरेपछि गाउँलेले जबरजस्ती लासको हातबाट प्रेमिकाको सिउँदोमा सिन्दुर हालिदिए। दर्शकबिन नमस्कार, समाचारमा तपाईलाई हार्दिक स्वागत छ। आजका महत्त्वपूर्ण र मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो समाचार भिडियोलाई लाइक र साथीभाइमा सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, तपाईहरूका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। साथै हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। दर्शकबिन, समाचारको सुरुमा कोरोना भाइरस अपडेटको समाचारबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा थप 4762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,055 पीसीआर परीक्षणमा 4178 जना र 2425 एन्टिजेन परीक्षणमा 584 जना गरी 4762 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 114 जनाको मृत्यु भएको छ भने 6491 जना संक्रमण मुक्त भएका छन्। सोमबारको तथ्याङ्कपछि नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,61,302 पुगेको छ, जसमध्ये 4,47,446 जना संक्रमण मुक्त भइसकेका छन् भने 1,06,470 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणका कारण मृत्यु हुनेको संख्या 7,386 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 890 संक्रमित थपिएका छन्। दर्शकबिन, अब अर्को समाचार। बुटवलको दुईवटा पीसीआर प्रयोगशालामा एकै दिन 3-4 घण्टाको फरकमा एउटा ल्याबमा कोरोना संक्रमणको रिपोर्ट पोजिटिभ र अर्कोमा नेगेटिभ आएपछि कोरोना परीक्षण गर्न पुगेकी एकजना गर्भवती महिला अलमल्ल परेकी छिन्। 8 महिनाकी गर्भवती एकजना महिलाले एकै दिन बुटवल स्थित नेसनल प्याथ ल्याब र लुम्बिनी प्रादेशिक अस्पतालमा कोरोना परीक्षण गराउँदा एउटामा पोजिटिभ र अर्कोमा नेगेटिभ रिपोर्ट आएपछि उनी अल्लमल्ल परेकी हुन्। बुटवल उपमहानगरकी बासिन्दा रहेकी 8 महिनाकी ती गर्भवती महिला नियमित गर्भ परीक्षण गराउन चिकित्सककोमा पुग्दा पीसीआर गराउन भनेपछि उनले पहिलो पटक नेसनल प्याथ ल्याबमा वैशाख 19 गते पीसीआर गरेकी थिइन्। उनलाई पहिलो पटक रिपोर्ट पोजिटिभ आएपछि होम आइसोलेसनमा बसेर 9 दिनपछि पुनः पीसीआर परीक्षण पनि पोजिटिभ आयो। त्यसपछि 5 दिनपछि पुनः नेसनल प्याथ ल्याबमै उनले पीसीआर गराइन्। तेस्रो पटक पीसीआर गराउँदा पनि फेरि पनि रिपोर्ट पोजिटिभ आएपछि उनको मनमा चिसो पस्यो। स्वास्थ्य अवस्था सामान्य रहेको, उनमा कोभिड-19 को कुनै लक्षण देखिएको थिएन। उनी घर परिवार र चिकित्सकको सल्लाहमा आवश्यक औषधि सेवन गरी थप 14 दिन घरमै बसिन्। चिकित्सकले पीसीआर रिपोर्ट नभई गर्भजाँच नगर्ने भनेकै कारण उनले बारम्बार पीसीआर परीक्षण गरेकी थिइन्। थप 15 दिन होम आइसोलेसनमा बसेर चौथो पटक अस्ति आइतबार पीसीआर गर्न भने उनी लुम्बिनी प्रादेशिक अस्पताल पुगिन्। प्रादेशिक अस्पतालमा गएको परीक्षणमा पनि रिपोर्ट पोजिटिभ देखिएपछि उनीसहित घर परिवार सबै आत्तिए। प्रादेशिक अस्पतालमा पोजिटिभ रिपोर्ट आएपछि एकपटक फेरि क्रस चेक गर्न भन्दै आइतबार दिउँसो नै उनीहरूले नेसनल प्याथ ल्याबमा पनि स्वाब दिए। तर नेसनल प्याथ ल्याबमा आइतबार दिएको नमुनाको रिपोर्ट हिजो नेगेटिभ आयो। एकै दिन 3-4 घण्टाको फरकमा दिएको स्वाबको रिपोर्ट दुईवटा ल्याबमा फरक फरक आएपछि अब कुन ल्याबको रिपोर्टलाई मान्ने फेरि उनीहरू अलमल्ल परेका छन्। त्यसैगरी बुटवलमै टोल टोलमा कोभिडको निशुल्क परीक्षण सुरु भएको छ। मोतीपुर, नयाँगाउँ, तामनगर, सिमलार, बुद्धनगर र उपमहानगरपालिका परिसरमा सर्वसाधारणको निशुल्क परीक्षण गरिएको हो। बुटवल उपमहानगरले सबै वडाका धेरै संक्रमित भेटिएका र जोखिमपूर्ण क्षेत्र पहिचान गरी एकसाथ धेरैजनाको एन्टिजेनबाट परीक्षण सुरु गरिएको हो। हिजोदेखि सुरु भएको परीक्षण उपमहानगरपालिकाका सबै वडाका टोलमा पाएको मिलाएर 21 गतेसम्म गरिने बताइएको छ।
दर्शकबिन, अब अर्को समाचार। म्याग्दीको रघुगंगा गाउँपालिका 4 दगनामकी 96 वर्षीय वृद्धाले कोरोना भाइरसको संक्रमणलाई जितेकी छन्। दगनामको कान्छी गाउँ घर हुनुभएकी वृद्धाले गाउँपालिकाकै कोरोना अस्पतालमा उपचार गरी कोरोनाबाट निको भएकी हुन्। 7 दिनअघि कोरोना संक्रमणको कारण श्वास प्रश्वास, ज्वरो लगायतका समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। एक हप्ताको उपचारपछि उनको स्वास्थ्यमा सुधार आउनुका साथै संक्रमण मुक्त भएपछि उनलाई घर लगिसकिएको छ। अस्पतालसम्म ल्याइ पुर्याउँदा मानिस चिन्न समेत छाडिसकेकी वृद्ध आमाले कोरोना संक्रमण जितेर पहिलाकै जस्तो सामान्य अवस्थामा घर फर्किएपछि घर परिवार खुसी भएका छन्। अब अर्को समाचार। म्युकोरमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण देशका अन्य सहरहरूमा पनि देखिन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल वीरगञ्जबाट देखिन थालेको यो संक्रमण बाँके, काठमाडौँ लगायतका सहरमा देखिएको पुष्टि गरेका छन्। वीरगञ्जमा वैशाखको तेस्रो साता 67 वर्षीय एक पुरुषमा ब्ल्याक फङ्गस अर्थात् कालो ढुसीको संक्रमण देखिएको थियो। तर अहिले 12 जना कोरोना संक्रमितमा यो संक्रमण पुष्टि भएको जानकारी मन्त्रालयमा आएको उनले बताएका छन्। वीरगञ्जमा 3 जनाको परीक्षण गर्दा 2 जनामा ब्ल्याक फङ्गसको पुष्टि भइसकेको छ। 1 जनाको भने रिपोर्ट आउन बाँकी रहेको छ। भारतको महाराष्ट्र, दिल्ली, गुजरात लगायतका सहरमा 9000 भन्दा बढी कोरोना संक्रमण निको भएका व्यक्तिहरूमा ब्ल्याक फङ्गसको संक्रमण देखिएको थियो। नेपालमा पनि कोभिड-19 निको भएका बिरामीहरूमा ब्ल्याक फङ्गसको संक्रमण देखा परेको छ। दर्शकबिन, अब अर्को समाचार। चीनले नेपाललाई अनुदानमा दिने कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोपमध्ये सबै खोप आज नआउने भएको छ। 10 लाख डोज खोपमध्ये आज 8 लाख डोज खोप मात्रै नेपाल आइपुग्ने भएको हो। खोप ल्याउन गत राति बेजिङ गएको जहाज आज दिउँसो नै फर्किँदैछ। चीनले दिने 10 लाख डोज खोपमध्ये बाँकी 2 लाख हिमालय एयरलाइन्स मार्फत ल्याउने तयारी रहेको छ। तर हिमालय एयरलाइन्सले अहिलेसम्म उडानको मिति टुङ्गो नलागेको जानकारी दिएको छ। यसअघि सरकारले 10 लाख डोज खोप एकै खेपमा ल्याउने जानकारी दिएको थियो। नेपालले चीनमा उत्पादित भेरोसेल खोपलाई प्रयोगको अनुमति दिएको छ। यसअघि चीनले दिएको 8 लाख डोज खोप प्रयोगमा आइसकेको छ। सरकारले अनुदान बाहेक भेरोसेल खोप खरिदका लागि पनि कूटनीतिक पहल गरिरहेको छ। यसैबीच चीनले नेपाललाई अनुदान स्वरूप दिने घोषणा गरेको 10 लाख डोज खोप 55 देखि 65 वर्ष उमेर समूहका व्यक्तिलाई दिइने भएको छ। भेरोसेल नामको सो खोप 55 देखि 65 वर्ष उमेर समूहलाई दिइने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख तारानाथ पोखरेलले जानकारी दिए। यो उमेर समूहमा पनि मृत्युदरको विश्लेषण र खोपको उपलब्धतालाई आधार मानेर 55 देखि 59 र 60 देखि 64 वर्षमध्ये कसलाई पहिले दिने भन्ने तय गरिने पोखरेलले जानकारी दिएका छन्। यही समयमा नै शिक्षक र सवारी चालकलाई पनि खोपको व्यवस्था गर्ने उनको भनाइ छ। यता हिजो सोमबार नेपालका विभिन्न जिल्लामा निषेधाज्ञा थप गरिएको छ। यसरी निषेधाज्ञा थप गर्ने जिल्लाहरूमा पाँचथर, मोरङ, म्याग्दी, धनुषा, सर्लाही र बाँके जिल्ला रहेका छन्। पाँचथर, मोरङ, म्याग्दी, धनुषा र बाँके जिल्लामा 7 दिन र सर्लाहीमा 8 दिन निषेधाज्ञा थप गरिएको हो। कोरोना संक्रमण यथावत रहेकाले निषेधाज्ञाको समय थप गरिएको सम्बन्धित जिल्लाको प्रशासनले जनाएका छन्। दर्शकबिन, अब अर्को समाचार। शिक्षा मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। हिजो बसेको मन्त्रालयको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको शिक्षा मन्त्रीका प्रेस संयोजक ईश्वरराज ढकालले जानकारी दिएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न अस्ति आइतबार शिक्षा मन्त्रालयसँग अनुमति मागेको थियो। गत वर्ष विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन भएको थियो। अब अर्को समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। सरकारलाई साथ दिँदै आएको जसपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेको बताइएको छ। मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र जसपा नेता महन्त ठाकुर र राजेन्द्र महतोबीच हिजो छलफल भएको थियो। सरकारमा सहभागी हुन तयार भएको जसपाको राजनीतिक किचलोका कारण सरकारमा सहभागी हुन केही ढिलाइ भएको हो। जसपाले 10 मन्त्रालय माग गरे पनि प्रधानमन्त्री ओलीले 8 मन्त्रालय मात्रै दिने बताएका छन्। ठाकुर निकट स्रोतका अनुसार सुरुमा जसपा 5 मन्त्री र 1 राज्य मन्त्री सहित 6 जनालाई सरकारमा सहभागी गराउँदैछ। मन्त्रालयको टुङ्गो नलागे पनि मन्त्रीमा विमल श्रीवास्तव र राज्य मन्त्रीमा उमाशङ्कर अरगरियाको नाम भने तय भइसकेको छ। यी दुवैजना पछिल्लो समय उपेन्द्र यादव समूह छाडेर ठाकुर समूहमा आएका हुन्।
त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन व्यवसायीहरूमाथि फेरि खनिएका छन्। पहिलो पटक प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दाका बहसकर्ता कानुन व्यवसायीहरूलाई तमासा देखाएको आरोप भन्दै आरोप लगाएका ओलीले फेरि अर्को पटक पनि सोही आरोप लगाएका छन्। एमालेको युवा संघको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले भनेको न्यायाधीश नभए हुँदैन भनेर वकिलहरूले संवैधानिक इजलासमै तमासा देखाएको आरोप लगाएका हुन्। ओली विपक्षी गठबन्धनको पक्षमा वकालत गर्ने वरिष्ठ अधिवक्ताहरूले आफूले लेखेर दिएको फैसला सुनाउने न्यायाधीश खोजेर न्यायालयमा वितण्डा मचाएको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले पहिलो पटक संसद विघटन गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि बहस गर्ने कानुन व्यवसायीहरू पूर्व प्रधान न्यायाधीशहरूलाई गाली गरेका थिए। उता नेकपा एमालेका नेता महेश बस्नेतले आफूहरूले चाहे नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र दुवै दल फुटाउन सक्ने दावी गरेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिएका बस्नेतले कंग्रेसका 23 सांसद पार्टी विभाजनको पक्षमा रहेको दावी गरे। माओवादी केन्द्रका पनि 25-26 सांसद प्रचण्डबाट पार लाग्दैन भन्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। सोमबार एमाले सम्बन्ध युवा संघ नेपालको भर्चुअल बैठकलाई सम्बोधन गर्दै बस्नेतले यस्तो बताएका हुन्। सम्बोधनका क्रममा उनले अब फेरि 5 वर्ष केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने पनि दावी गरेका छन्। अब अर्को समाचार, लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्यका लागि हिजो सोमबार भएको चुनावमा एकजना मतदाताले आफ्नो कोरोना परीक्षणको पीसीआर रिपोर्ट मतपत्रमा राखी मतपत्र आफैले लिएर गएका छन्। पालिकाका प्रतिनिधिमध्ये एकजनाले मतपेटिकामा मतपत्र राख्नुपर्नेमा कोरोना परीक्षणको आफ्नो पीसीआर रिपोर्ट राखेको भेटिएको हो। निर्वाचन कार्यालयले निर्धारित समयभित्र 297 जनाले मतदान गरेको सार्वजनिक गरेको र अन्तिम मत परिणाम आउँदा 296 मात्रै उल्लेख भएपछि खोजी गर्दै जाँदा यो रमाइलो तथ्य फेला परेको हो। मतदाताले असावधानीवश मतपेटिकामा पीसीआर रिपोर्ट राखेको हुन सक्ने मतगणनामा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। हिजो भएको लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको उपचुनावमा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई हराउँदै नेपाली कंग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी भएका हुन्। विजय पाण्डेले 4140 मत ल्याउँदा खड्काले 3612 मत ल्याएका थिए। उता विजयी भएपछि पाण्डेले आफ्नो जित राष्ट्रिय एकताको जित भएको बताएका छन्। दर्शकबिन, अब अर्को समाचार, नेपालमा वैकल्पिक राजनीतिको वकालत गर्ने विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापा यति बेला कोरोनासँग लडिरहेका छन्। स्वास्थ्य अवस्था गम्भीर रहेका थापाको मेडिसिटी अस्पतालमा भेन्टिलेटरमा उपचाररत छन्। यसैबीच नेपालका चर्चित पत्रकार रवि लामिछानेले उज्जवल थापालाई लिएर सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। लामिछानेले थापाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अघि भनेका छन्, पुरानो भिडियो भेटियो। हिजो पनि उज्जवल थापाजीको इमानको राजनीतिको मुक्त कण्ठले प्रशंसा गरिएको हो। इमान भएका राजनीतिज्ञको यसै पनि खडेरी छ। उज्जवलजी, तपाईँ यो देशका ती थोरै भाग्यमानी राजनीतिज्ञमध्ये एक हुनुहुन्छ जसको जीवन बचाउन यो देशका आम मानिसले प्रार्थना र आर्थिक सहयोग समेत जुटाएका छन्। यो देशमा यस्तो बिरलै हुन्छ। शीघ्र स्वास्थ्य लाभको कामना छ। उनले आफू न्युज 24 टेलिभिजनमा कार्यरत रहँदाको आफैले चलाएको टेलिभिजन कार्यक्रमको भिडियो सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै यस्तो लेखेका हुन्। दर्शकबिन, अब अर्को समाचार, आफ्नै श्रीमानले आगो लगाउँदा जलेर घाइते भएकी डोटी आदर्श गाउँपालिका 4 रोडिङकी 28 वर्षीय लक्ष्मी भाटलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। सुर्खेतबाट आएको नेपाली सेनाको हेलिकप्टर मार्फत लक्ष्मीलाई हिजो काठमाडौँ लगिएको हो। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले मगरको समन्वयमा सरकारले हेलिकप्टर मार्फत लक्ष्मीको उद्धार गरेको हो। जेठ 12 गते राति 12 बजेतिर पसलमा सुतिरहेका बेला लक्ष्मीमाथि ज्वलनशील पदार्थ छर्किएर आगो लगाइएको थियो। आगोले आधाभन्दा बढी जलेकी लक्ष्मीलाई उपचारका लागि दिपायल राजपुर स्थित सुजङ अस्पतालमा ल्याइएको थियो। अस्पतालले सोही दिन उनको उपचार सम्भव नभएको भन्दै बाहिर लैजान भनेको थियो, तर आर्थिक अभावका कारण आफन्तहरूले उनलाई अन्यत्र लैजान सकेका थिएनन्। घटनापछि फरार रहेका लक्ष्मीका श्रीमान सन्तोष भाट अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। उनी विरुद्ध लक्ष्मीका दाइले आइतबार प्रहरीमा किटानी जाहेरी दिएका छन्। अब अर्को समाचार, प्रहरी आचरण विपरीत कार्य गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सिराहाले प्रहरी सहायक निरीक्षक असै सहित 3 प्रहरी कर्मचारीलाई निलम्बन गरी कारबाही अघि बढाएको छ। निषेधाज्ञाको समयमा लोहान नगरपालिका 23 गडिया चोकमा रहेको पूजा मदिरा पसलमा हुहल्ला गर्ने व्यक्तिलाई पक्राउ गर्न गएका बेला त्यो मदिरा पसलबाट प्रहरीले रक्सी चोरेको भन्दै सामाजिक सञ्जालमा फोटो सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालयले 3 जना प्रहरीलाई निलम्बन गरेको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी शालिग्राम शर्माका अनुसार त्यहाँ काममा खटिएका प्रहरी सहायक निरीक्षक नवल किशोर ठाकुर, प्रहरी जवानदै अन्नु कुमार राई र नरेश कुमार राईलाई निलम्बन गरिएको छ। दर्शकबिन, अब सेयर बजारको समाचार। सेयर कारोबार मापक नेप्से परिसूचक हिजो सोमबार 45 अङ्कभन्दा धेरैले घटेको छ। अघिल्लो दिन आइतबारको तुलनामा 1.6%ले घटेपछि समग्र नेप्से 2782.68 बिन्दुमा ओर्लिएको हो। गत बिहिबार सामान्य अङ्कले ऋणात्मक रहेर बन्द भएको नेप्से आइतबार करिब 12.5 अङ्कले बढेको थियो। बढिरहेको बजारमा केही अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षण गर्न चाहेकाले सोमबार बजार घटेको रूपमा विश्लेषण गरिएको छ। सोमबारको गिरावटलाई विज्ञहरूले करेक्सनको संज्ञा दिएका छन्। बढिरहेको बजारमा करेक्सन भएकाले आगामी दिनमा अझै सकारात्मक दिशामा अघि बढ्ने उनीहरूको दावी छ। सोमबारको गिरावट गत वैशाख 13 यताकै उच्च हो। गत वैशाख 13मा नेप्से 65.58 अङ्कले घटेको थियो। पछिल्लो समय सेयर बजारमा देखिएको कारोबार रकमको उत्साह भने यो दिन पनि कायमै रहेको छ। आइतबारको तुलनामा सोमबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। दर्शकबिन, अब केही विदेशका समाचार। डब्लिनबाट पोल्यान्ड जाँदै गरेको यात्रुवाहक विमान बर्लिनमा आपतकालीन अवतरण भएको छ। जर्मन प्रहरीका अनुसार रायन एयरको विमान आइतबार बर्लिनमा अवतरण गरेको हो, तर यसबारे कुनै विवरण सार्वजनिक गरिएको छैन। विमानमा बमको धम्की आएपछि पोल्यान्डको क्राक्रो सहर पुग्नु अघि उक्त विमान आपतकालीन रूपमा बर्लिनमा अवतरण गरिएको जर्मन मिडियाले जनाएका छन्। 160 यात्रुसहित उडेको उक्त विमान स्थानीय समयअनुसार अस्ति साँझ 8 बजे बर्लिन ब्रान्डेनबर्ग विमानस्थलमा अवतरण भएको हो। जर्मन प्रहरीका अनुसार विमान अवतरण गरेपछि अधिकृतहरूले सुरक्षा चेक जाँच गरेका थिए, तर कुनै खतरा भेटिएन। रायन एयरकै अर्को यात्रुवाहक विमान एक साता अघि बलपूर्वक बेलारुसमा अवतरण गर्न लगाइएको थियो। दर्शकबिन, गरिब मुलुकहरू कोरोना खोप अभावमा छटपटाइरहेका बेला धनी मुलुकहरूलाई भने बेग्लै तनाव छ। अमेरिका, बेलायत लगायतका धनी देशहरू आफ्नो नागरिकलाई चाहिने भन्दा निकै धेरै खोप थुपारेर त बसिरहेका छन्, तर उनीहरूको नागरिकले खोप लगाउन नमानेर सरकार हैरान परेको छ। अमेरिकामा पहिलो डोज खोप लिएका झन्डै 50 लाख मानिस दोस्रो खोप लगाउनै आएनन्। हङकङमा निशुल्क खोप सुरु भएको 3 महिना बित्दा जम्मा 18%ले पहिलो डोज लगाएका छन् भने 12% हाराहारीले मात्र दुवै डोज लगाएका छन्। कोरोना खोपप्रति नागरिकले यस्तो चरम अनिच्छा देखिएपछि अमेरिकाको ओहायो राज्यले अनौठो स्किम निकालेको छ। नयाँ स्किम अनुसार कोरोना खोपको पहिलो डोज लगाउने मध्ये 5 जना भाग्यशाली मानिसले 1-1 मिलियन डलर झन्डै 10-10 करोड नेपाली रुपियाँ पुरस्कार जित्ने भएका छन्। सरकारको यो घोषणाले खोप अभियानमा केही सकारात्मक प्रभाव पार्न सुरु गरिसकेको छ। स्किम घोषणाको 2 दिनपछि गत सोमबार एकै दिन 25,400 जनाले खोप लगाए, जुन गत 3 साताको सबैभन्दा उच्च हो। र भारतको पश्चिम बङ्गालको बर्दवानमा गाउँलेहरूले मरिसकेका प्रेमीको लासको हातबाट प्रेमिकाको सिउँदोमा सिन्दुर हालिदिएका छन्। भारतीय मिडियाका अनुसार ती प्रेमीले झुन्डिएर आत्महत्या गरेका थिए। यो घटनाबाट रिसाएका स्थानीयले जबरजस्ती मृतक प्रेमीको हातबाट प्रेमिकाको सिउँदो भरिदिएका हुन्। यो घटनाको भिडियो भाइरल भएपछि पुलिसले यस विषयमा थप अनुसन्धान गरिरहेको छ। जानकारीका अनुसार यी प्रेमी प्रेमिका फरक फरक धर्मका थिए। दुवैका परिवार यो बिहेका लागि तयार थिए, तर उनीहरू नाबालिग भएकाले किशोरीकी आमा यो बिहेका लागि तयार भएनन्। यही कारण प्रेमी जोडीबीच विवाद भयो र प्रेमीले आत्महत्या गरे। आत्महत्या गर्नुभन्दा पहिले किशोरले फोनमा प्रेमिकासँग कुरा गरेका थिए। फोनमा उनले प्रेमिकालाई आफूले आत्महत्या गर्न लागेको बताएका थिए। उनले प्रेमिकालाई वाट्सएपमा फोटो पठाएर आत्महत्या गरेका हुन्। घटनाको जानकारीपछि पुलिसले शवको मुचुल्का उठाएर पोस्टमार्टमको लागि पठाएको थियो। पोस्टमार्टमपछि पुलिसले किशोरको शव परिवारलाई दियो, तर जब शव गाउँ पुग्यो त्यसपछि फेरि विवाद सुरु भयो। बताइए अनुसार गाउँलेहरूले यस विषयमा किशोरी र उनकी आमालाई दोषी भन्दै दुवैलाई कुटपिट गरेका थिए। उनीहरूलाई जबरजस्ती घरबाट उठाएर शव भएको ठाउँमा लिएर गए। त्यसपछि किशोरको लासको हातबाट किशोरीको सिउँदोमा सिन्दुर हालियो। किशोर बर्दवानको कान्टापुरमा भएको बताइएको छ। छिमेकीहरूका अनुसार किशोरीले आफ्ना प्रेमीले आत्महत्या गर्न लागेको थाहा थियो। उनीसँग किशोरकी आमाको फोन नम्बर पनि थियो, तर पनि उनले आत्महत्या गर्न लागेको खबर परिवारलाई दिइनन्। समयमै परिवारले थाहा पाएको भए किशोरलाई बचाउन सकिने गाउँलेले बताएका छन्। दर्शकबिन, यी समाचारसँगै अहिलेका लागि समाचार सकिएका छन्। कुनै अपडेट भएमा हामी तपाईँहरूमाझ लिएर आउने नै छौँ। अन्त्यमा यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै छेउमै रहेको बेलमा थिची अलमा क्लिक गरिदिनुहोला। र फेरि पनि हामीप्रति तपाईँहरूको अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। समाचारहरूको भेडमा तपाईँहरूमा सही र ताजा समाचार पुर्याउने हाम्रो उद्देश्य जारी छ। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।